हेलो हेलो साथीहरू, म चाहिँ अहिले लिसार ब्याग विथ कल्चरको बाहिरपट्टि रहेको छु। बाहिरबाट देखिने दृश्य यो भयो। म भित्र जाँदैछु है त। भित्र मेरो मिसेसले काम गर्दै हुनुहुन्छ। ल हेलो हेलो,
छैन मलाई किनेर। हेलो नमस्ते।
के नमस्ते, के हुँदैछ के हुँदैछ?
यहाँ चाहिँ यो ब्याग बनाउँदैछु कि मैले। यो चाहिँ खल्ती हो, यो ब्याग हो क्या।
कुन ब्याग हो
यो एकदमै धेरै रुचाइदिनु भएको, यो चाहिँ तयार भइसक्यो।
यो? टोट ब्याग।
यो साइजको पनि एकदम मन पराइदिनु भएको छ है यो ब्याग।
ल एउटा तयार भइसकेछ।
यहाँ चाहिँ तपाईँ अब तिज आउँदैछ, दरखाना जाँदै बोलाउँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँ 1-2 केजी स्याउ, अब 1 दर्जन केरा है, ट्याक्क के बच्चा बच्ची छन् भने यस्तो खानेकुराहरू चाहिँ मजाले अट्छ है साथीहरू। यहाँ हेर्नु न स्पेस।
फिनिस भइसकेको यो?
यो फिनिस भयो। यो चाहिँ यहाँ चाहिँ एउटा पकेट पाउनुहुन्छ यो है।
ल
अनि यो चाहिँ मैले सदुपयोग गरेको है साथीहरू, यो फेब्रिक फाल्नुभन्दा तपाईँहरू ब्याग बनाउँदै हुनुहुन्छ भने पनि हजुरहरूले पनि गर्नु होला है, किनभने यो त भित्र छ, राम्रो देख्छ क्या यो ब्याग। ट्याक्कै यसरी राख्ने, यही फेब्रिक अन्त हार्डभन्दा।
अब यसमा चाहिँ लेबल हाल्नु पऱ्यो होइन, लेबल हाल्नु पऱ्यो।
यसमा चाहिँ लेबल आउँछ एउटा, यहाँ लेबल आउँछ। अनि यहाँ चाहिँ यसलाई चाहिँ लक गरिन्छ है साथीहरू। यो हेर्नु नि, यहाँ लक देखाइदिनु न सर, लक कति राम्रो छ क्या यो लक। यो चाहिँ अब हामीसँग धेरै पिस छैन। ल अब अरू के हेर्ने आज?
त्यही बन्दै हो।
यही बनाउँदैछु मैले आज।
ल अरू अरू ब्यागहरू बन्दैछ, साइड ब्याग पनि बन्दैछ यहाँ।
अरू साइड ब्याग यो चाहिँ सानो गोलो पर्छ है साथीहरू यो। ल हेरौँ न त सबै आज एकपटक है।
सिङ्गापुरी प्रिन्टको, सिङ्गापुरी प्रिन्टको।
सिङ्गापुरे प्रिन्टको, यो चाहिँ टाटनको भयो है। यो चाहिँ कस्तो मिठो छ रेडमा ह, यो चाहिँ ब्ल्याकमा भयो।
लामो डोरी भएको रहेछ।
यो चाहिँ ब्यागहरूमा झुन्डाउने खालको चाहिँ बनाउनु पर्यो भनेर के। यो चाहिँ ब्ल्याक भयो, यो चाहिँ ग्रिन भयो, यो अरू अरू फेब्रिकमा पनि छ। यो भयो, यो सानो साइजको है साथीहरू। यो यहाँ तपाईँको 50,000 अट्छ। अनि यो है, यो मेकअप पाउच, यसलाई निकालेर देखाऊँ एकपटक ल।
रेक्जिन होइन यो,
रेक्जिन हो यो। यो चाहिँ कलरहरू छ हामीसँग। यहाँ चाहिँ यो कलर आएछ।
त माथि रहेछ।
यहाँ चाहिँ यो कफी कलर, यो ब्लूहरू पनि पाउनुहुन्छ। अनि यो चाहिँ पेन्सिल केस पनि भन्दा पनि हुन्छ। अब थोरै थोरै मेकअपको सामानहरू राख्न पनि हुन्छ। अनि यो हेर्नु न, यो चाहिँ मैले भिडियो नि बनाउनु त बनाएको थिएँ होइन। यो के यो यस्तो हातमा लिने, यसो तरकारीहरू किन्न जाँदाखेरि के यसो दुध तरकारी बिहान बेलुका होइन। अनि यहाँ चाहिँ मोबाइल अनि सानो वालेट, नत्र भने यत्तिकै पैसा राख्दा पनि हुन्छ। यो ट्याक्कै यसरी हातमा लिने रुचाउनु हुँदो रहेछ कि यो वाले पनि। यो पनि यो कलर छ, अरू कलर पनि पाउनुहुन्छ।
त्यताको यो
अनि यो पुन्टे ब्यागको त सर कुरै नगरौँ, यति धेरै मन पराइदिनु भएछ। ओहो, म चाहिँ हाम्रो साथीहरू दिदीबहिनीहरूलाई धन्यवाद दिने उनै छैन, शब्दै छैन के भनेर धन्यवाद दिने।
एउटा स्याम्पल रहेछ। यताको यो ब्याग चाहिँ
यो चाहिँ भेलभेटको है, भेलभेटको। यसमा त छाता नि अट्छ।
साइड ह्यान्डब्याग,
छाता अट्छ नि, छाता अनि ठुलो उहरू अट्छ, ठुलो वालेटहरू, ह्यान्डब्याग हो यिनीहरू।
यो माथिको चाहिँ
अनि माथिको चाहिँ ब्ल्याक कलर भयो। अनि ऊ यो छ नि, यो लेबल भएको व्हाइट र के अरे ब्ल्याक र यो रेड कलरको।
लेबल
यो चाहिँ साइड ह्यान्ड साइड दुइटै है साथीहरू। मैले पहिला सुरुमा ब्याग भर्खरै स्टार्ट गर्दा यति धेरै मन पराइदिनु भएको ब्याग हो है त्यो चाहिँ। यो चाहिँ सिङ्गापुरे।
अहिले चाहिँ बनाउनु पऱ्यो।
खै मैले उसले देखाउनु पऱ्यो क्या सर स्केलले यसलाई, साथीहरूले बुझ्नुहुन्न कि, पर्खिन है। ल यो ब्याग है साथीहरू, यो ब्याग, यो चाहिँ रेक्जिन हो, यो चाहिँ टाटन भयो, यो चाहिँ लेबल हो, यो चाहिँ साइड ह्यान्ड साइड दुइटै गर्न मिल्छ है। यो कस्तो मन पराइदिनु भएको थियो कि, यसमा पनि मोबाइल वालेट एकदमै धेरै।
पहिला धेरै चलेको ब्याग हो।
अब यसलाई यो चाहिँ सिङ्गापुरे प्रिन्टको भयो।
यताको चाहिँ यो
यो चाहिँ बटरफ्लाईवाला यो बोवाला हो। यहाँ चाहिँ तपाईँको बटन पनि छ, यो फुली भन्छ यसलाई, बटन भन्दा पनि फुली भन्छ यो यसरी। अनि यो चाहिँ सानो साइजको पछाडिको त यिनीहरू चाहिँ भयो।
त्यो साइडै भयो। ल यता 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 हेरौँ न त।
अब यता हेरौँ न ल।
ल यता
ल यो ब्याग है साथीहरू, यति मन पराइदिनु भएको ब्याग हो यो। मैले चाहिँ भिडियो चाहिँ एकदम धेरै पोस्ट आएको छ है यो ब्यागको। यो पनि हामीसँग 5-6 वटा कलरमा रिस्टक छ है साथीहरू यो है। मोबाइल अनि तपाईँको छाता, ठुलो खालको छाता, ठुलो खालको भन्दा ठुलो त होइन तर जे होस् नर्मली ओढ्ने छाता चाहिँ अट्छ।
सबै त्यही।
यो चाहिँ ब्लू कलर भयो। अनि यो चाहिँ मैले तपाईँलाई अघि पनि देखाएको थिएँ पर्पल कलर। हेर्नु न यो एमकेको लेभल कति राम्रो देखेछ, तपाईँको रेडिमेड जस्तै देखेछ है साथीहरू यो। यो चाहिँ सिङ्गापुरे प्रिन्टको व्हाइट कलरमा छ, यो चाहिँ अरू कलर पनि पाउन सक्नुहुन्छ। पहिला पहिला मैले सुरुमा ब्याग सिकेको मैले योबाट सुरु गरेको है साथीहरू। कति खुसी लाग्थ्यो कि सुरु सुरुमा एक दुईजनाहरूले अर्डर गर्दाखेरि ओहो भन्ने जस्तै हुन्थ्यो। अब काम गर्दै जाँदा सिक्दै जाँदा चाहिँ फिनिसिङमा पनि एकदम राम्रो छ होइन, क्वालिटी फिनिसिङमा चाहिँ केही कम्प्लेन छैन अझसम्म। यसको चाहिँ पछाडि पकेट पनि छ। यहाँ चाहिँ तपाईँको सिङ्गापुरे प्रिन्टको छाता अट्छ है, त्यहाँभन्दा ठुलो चाहिँ अट्दैन। सिङ्गापुरे प्रिन्टको छाताको साइज चाहिँ मजाले अट्छ है यहाँ।
यो भयो। अनि यो साइड ब्याग साथीहरू यति धेरै मन पराइदिनु भएको छ यो साइड ब्यागलाई पनि यति धेरै। यो चाहिँ ब्लू कलर हो, सबैभन्दा सानो साइजकै साथीहरू हामीसँग भएको। भिडियो पनि देखिराख्नुपर्छ, त्यही पनि एकपल्ट देखाइहालौँ। यो यहाँ चाहिँ अगाडि पकेट हुन्छ, भित्र पनि पकेट हुन्छ। यो चाहिँ तपाईँको एडजस्टेबल छ यो फिता, मैले यहाँ यसरी प्याक गरेको भएर सबै चाहिँ खोलिनँ है। ल सबै एउटा साइज हो, डिफ्रेन्ट छ है कलर मात्रै।
सबै एउटै साइज हो कि होइन?
एउटा चाहिँ यो छ है, यो कलर पनि अब हामीसँग छैन, यति एक पिस मात्रै होला, यो छैन है अब। यो भयो।
यता तलको यो,
अनि यिनीहरू चाहिँ टिफिन बक्स हो, यो पनि मलाई मन पराइदिनु भएको छ है साथीहरू। यो चाहिँ ठुलो साइजको भयो, पिङ्क कलरको, यो चाहिँ सानो साइजको हो। यो यसमा चाहिँ तपाईँले टिफिन भयो होइन, अनि अब कहिले कहिले तपाईँहरूको बेबीहरूलाई बच्चाहरूलाई चाहिँ फलफुलहरू के फ्रुट्सहरू राखेर पनि पठाउन सकिन्छ यो साइजकोमा चाहिँ होइन। यसमा चाहिँ मात्र टिफिन मात्रै अट्छ है साथीहरू यो है।
यता तलको अब
अनि यो पनि, यो चाहिँ तपाईँको टिफिन मात्रै हो अट्ने साथीहरू। मैले चाहिँ यो टिफिन ब्याग भनेरै बनाएको यसलाई होइन, तर कोही कोहीहरूले चाहिँ यो मेकअपको प्रोडक्टहरू राख्न पनि लैजानुहुन्छ। यो भयो। यो चाहिँ मेकअप प्रोडक्टै मेकअपको सामानै राख्ने भन्नुहुन्छ। यो वाले नि एकपल्ट हेरौँ न यो है, कति मजाको स्पेस छ क्या साथीहरू।
लामो खालको।
यहाँ चाहिँ तपाईँको त्यो ब्लस गर्ने पनि अटाउने बनाउनु पऱ्यो बहिनी भन्नुभएको थियो कि मलाई यो लाने दिदीले, ठ्याक्क साइज चाहिँ कस्टमाइज गरेर अनि मैले बनाएको यो। ल साथीहरू, यो चाहिँ स्कुल ब्यागहरू है। यो चाहिँ यस्तो ब्ल्याकमा छ, यो पनि ब्ल्याक हो। यो चाहिँ प्रिन्टहरू चाहिँ फरक फरक छ है साथीहरू, यो प्रिन्ट अनि यो प्रिन्ट अनि यहाँ चाहिँ यो प्रिन्ट है। यो चाहिँ तपाईँको जस 3-4 क्लासबाट माथि 9, 10, 11, 12 क्लाससम्मलाई नै हुने साइजको यिनीहरू चाहिँ सबै। यो चाहिँ अरू कलर अप्सनहरू पनि छ हामीसँग। अनि यो टोट ब्याग है, यो चाहिँ वाटरप्रुफ फेब्रिकहरू हो यो। यिनीहरू चाहिँ यो टोट ब्याग भयो यिनीहरू। अनि त्यस पछाडि अब यता हेरौँ ल, यसमा माथि हेरौँ है, सबभन्दा माथि यसले स्केलले देखाउनु पऱ्यो है। यो चाहिँ सोल्डर, यो चाहिँ साइड ब्याग हो साथीहरू, सबैभन्दा ठुलो साइजको यो भयो। यिनीहरू चाहिँ यो सोल्डर क्यारी गर्नेवाला हो, यो टाटन र रेक्जिन मिक्स भएको यो। अनि यो चाहिँ साइड ब्याग भइहाल्यो। यो चाहिँ मैले अस्ति पनि हजुरलाई भिडियोमा देखाएको थिएँ। यो चाहिँ टिफिन बक्स भयो। अनि यिनीहरू चाहिँ यो घलेकोहरू है साथीहरू। मैले चाहिँ यो बुटिक पनि गर्छु, मैले चाहिँ बुटिकको लेभल 1 लेभल 2 चाहिँ सकिसकेँ, यो चाहिँ मैले यहीँ बनाएको भयो। अनि त्यस पछाडि गएर यो साइड ब्याग, यो यति तिनवटा चाहिँ रेडिमेड हो है साथीहरू। यो रेडिमेडवाला, यो चाहिँ हातमा लिँदा पनि हुन्छ होइन, अनि साइड पनि बोक्नु मिल्छ। यो एडजस्टेबल छ यसको फिता चाहिँ। अनि यिनीहरू चाहिँ यो यहीँ मैले बनाएको। यो चाहिँ दुईवटा पुन्टे ब्याग भयो, यो चाहिँ साइड ह्यान्ड दुइटै गर्न मिल्छ है, मैले अगाडि पनि भनिसकेँ यसको। अनि यिनीहरू चाहिँ सब टिफिन ब्यागहरू भयो। अनि यो पनि साइड ब्याग, यो दुईवटा चाहिँ रेडिमेड हो, यो चाहिँ मैले यहीँ बनाएको है। अनि यहाँ चाहिँ तपाईँहरूले यो मोबाइल पर्स भयो, यिनीहरू पनि मोबाइल पर्स सानो ठुलो साइजमा छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा छ। अनि यो चाहिँ यहाँ पेन्सिल केस, यिनीहरू पनि त्यही भयो पेन्सिल केस। अनि यो चाहिँ मोबाइल राख्ने भयो, यो त हातमा क्यारी गर्ने मात्रै छ यो। अनि यो चाहिँ सब सोल्डर क्यारी गर्नेवाला है। यो पनि मैले सुरुमा सिक्ने बेलामा चाहिँ जस त्यति बेला चाहिँ सिकेको, यो ब्याग बनाउन सिकेको मैले यहीँ। अनि यो चाहिँ रेक्जिन र अनि टाटन छ, यो चाहिँ ग्रिन भयो, ब्लू भयो, यो पनि ग्रिन। अनि यो चाहिँ साइजहरू, अनि यो पनि डिफ्रेन्ट छ है साथीहरू यो। अनि यो चाहिँ टिफिन बक्स भयो। यो चाहिँ सिङ्गापुरे प्रिन्टको है, मैले सुरुमा सिकेको ब्याग यो सिङ्गापुरे प्रिन्टको। अघि चाहिँ मैले तपाईँलाई सानो साइज देखाएको थिएँ, यो चाहिँ अलिकति ठुलो साइजको हो। यहाँ छ जेब्राहरू है, सबै जेब्राहरू, कोही कोही रेडिमेड छ, नत्र भने यहाँ चाहिँ जेब्राको साइजहरू छ। यो जेब्राहरू भयो। अनि त्यस पछाडि यो टाटनको एकदमै धेरै मन पराइदिनुहुन्छ यो ब्याग पनि टाटनको। मैले त्यसको भिडियो बनाउन पाएको छैन है साथीहरू। यो चाहिँ मिठो रेड छ, यो चाहिँ प्यारोट रेड कलर भयो, यो ग्रिन कलर भयो। यो यिनीहरू सबै सेम है साथीहरू, यो साइज चाहिँ सेम हो, कलर मात्रै डिफ्रेन्ट छ। अनि त्यसपछि अब यता जाऊँ, यो चाहिँ यो पनि मैले नै बनाएको है साथीहरू। यो नि त्यो रेडिमेड एकजना सिस्टरले रेडिमेड ल्याएको भएर मैले चाहिँ ठ्याक्क त्यही हेरेर बनाएको। यो चाहिँ कफी कलर जस्तै छ है यो। यति दुई पिस मात्रै छ, अरू चाहिँ छैन हामीसँग। यो अरू कलरहरूमा चाहिँ बन्छ। अनि यो ब्याग भयो, यो पनि यसको डिजाइन चाहिँ सेम है, केही फरक छैन। यो कलर के अरे कलर यसको यो मेटेरियलहरू मात्रै फरक छ है। यो वाटरप्रुफ भयो, तर यो पनि वाटरप्रुफ भयो, यो रेक्जिन, यो टाटन भयो, यो चाहिँ छैन। अनि यो चाहिँ सबैभन्दा ठुलो साइज, पछिल्लो समयमा एकदम माया गरिदिनु भएको यो सबैभन्दा ठुलो साइज। अहिले चाहिँ हामीसँग यो दुईवटा कलरमा चाहिँ छ। अनि यो चाहिँ टिफिन बक्स भयो। अनि यिनीहरू चाहिँ टिफिन बक्स है साथीहरू, यो चाहिँ टन्नै छ हामीसँग। यो भयो यो। अनि यो चाहिँ पुन्टे, एकदम माया गरिदिनु हुने, सबभन्दा धेरै माया गर्ने यो पुन्टेलाई। यो कलर छ, यता पनि सेम छ, यो भयो। अनि यो भयो। अनि यो चाहिँ यो सोल्डर क्यारी गर्नेवाला, यो चाहिँ यहाँ राख्ने, माथि राख्ने भनेर भर्खरै यहाँ यसरी राखेको यसलाई। अनि यो छ सिङ्गापुरे प्रिन्टको है, सबै सेम कलर मात्रै रहेछ यो। यो चाहिँ सेम डिजाइन हो, कलर के अरे कलरहरू मात्रै डिफ्रेन्ट भयो यसको।
अनि यो ब्याग चाहिँ साइड हो। मैले अगाडिको त्यो गोलो ब्याग देखाएको चाहिँ यो अलिकति ठुलो साइजको, यो मिडियम साइजको, यो चाहिँ ह्यान्ड भयो। यो पनि एकदम धेरै रुचाइदिनु भएको थियो कि यो ब्याग। यो ब्याग चाहिँ मैले हजुरहरूलाई बनाएर देखाउँला बनाएर देखाउँला भनेको बनाउनै भ्याएको छैन। यो वाले पनि एकदम मन पराइदिनु भएको थियो है। अनि यो भयो, ल हेर्नु, यो पनि साइज चाहिँ सेम हो, तर यसको डिजाइनहरू चाहिँ फरक छ है साथीहरू। यो यसको डिजाइन यहाँ म नजिक पुग्ने भएर चाहिँ हजुरहरूलाई देखाइहालेँ। अनि यसको डिजाइन हेर्नु है, फरक छ। अनि हामीसँग चाहिँ यस्तो यो फर्महरू, धागोहरू पनि पाउनुहुन्छ साथीहरू, बटनहरू नि पाउनुहुन्छ। यो यति भयो। अनि यो चुरा है, यो चुराहरू नि मैले बनाउँछु है साथीहरू। यहाँ मलाई चिनिराख्नेहरू, पसलमा आइराख्नेहरूले चाहिँ जस यहाँ बनाउँछ भन्ने चाहिँ थाहा छ। यो चाहिँ धागोको चुराहरू हो। यो चाहिँ सिजनहरूमा चाहिँ ट्याक्क मलाई अर्डर आएपछि चाहिँ मैले बनाउँछु है। यो हेर्नु नि कति राम्रो छ। यो भयो, यसलाई यस्तो गरेर देखाइदिनु पऱ्यो एकचोटि ल।
नामहरू पनि लेख्न मिल्छ नि।
नाम मजाले लेख्न मिल्छ नि, नाम यसरी तपाईँको चाहिँ बुढाबुढीको नाम चाहिँ यसरी लेख्न मिल्छ। ल यता चाहिँ यो यता पनि हेरौँ न एकपटक। यो चाहिँ यो कानको झुम्काहरू है साथीहरू, यो पनि बन्छ, यो पनि बनाउँछु मैले। अनि यो चाहिँ यो चुरा भयो, अनि यसको चाहिँ यो भयो, यस्तो डिजाइनहरू पनि बन्छ है यो। ल साथीहरू, मैले चाहिँ आज तपाईँहरूलाई मेरो पसल, हाम्रो पसल चाहिँ भिजिट गराएँ। यही हो मैले बनाउने होइन, मैले बनाइराखेको बनाउने यिनैहरू नै हो। यहाँमध्ये हजुरहरूलाई मन परेको होइन, नभए चाहिँ तपाईँहरूले आफै कस्टमाइज गरेर पनि बनाउन सक्नुहुन्छ। आउनुहोला, हामी पोखरा 3 नदीपुर भैरवटोल चोक नजिकै छौँ। अब नजिक भए पोखरा भ्यालीभित्रै भए यहीँ आउनुहोला। टाढा हुनुहुन्छ भने अनलाइन मार्फत अनि टिकटक, फेसबुक, इन्स्टाग्राममा डाइरेक्ट मेसेज गरेर अर्डर प्लेस पनि गर्न सक्नुहुन्छ। नभए मेरो वाट्सएप छ, स्क्रिनमा चाहिँ म नम्बर राखिदिन्छु, त्यसमा तपाईँले डाइरेक्ट मेसेज गरेर अर्डर प्लेस गर्न सक्नुहुन्छ है त।